आदरणीय महानगरवासी, नेपालीहरूको महान चाड तिहारको अवसरमा महानगरवासी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनताको सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। व्यवस्थित सहरीकरण र सुशासन मार्फत सङ्घीय राजधानी काठमाडौँ महानगरको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्व कायम गरी समृद्ध, आधुनिक र न्यायपूर्ण महानगर निर्माण गर्ने अभियानमा महानगर प्रतिबद्ध छ। राजधानी सहर निर्माणको अभियानमा आम नागरिकहरूको उत्साहजनक सहभागिताको लागि तिहार पर्वले थप ऊर्जा प्रदान गर्न सकोस् भन्ने कामना गर्दछु। स्वच्छ खाद्यवस्तुको प्रयोग गर्न, सामाजिक तथा सांस्कृतिक मूल्य र मान्यता अनुरूपको व्यवहार गर्न, सामाजिक सद्भाव कायम राख्न, आआफ्नो टोल तथा बस्तीको फोहोर व्यवस्थापन गर्न समेत अनुरोध गर्दछु। यहाँको तिहार सुखद रहोस्। हार्दिक मङ्गलमय शुभकामना, शुभकामना, शुभकामना।
नमस्कार। नेपालीहरूको महान चाड तिहार तथा नेपाल सम्बत 1140 एवं छठको उपलक्ष्यमा महानगरवासी एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र आरोग्यताको हार्दिक शुभकामना व्यक्त गर्दै यी पावन पर्वहरूले हामी सबैलाई स्वच्छ, सफा, हराभरा, स्वस्थ काठमाडौँ निर्माणमा आआफ्नो ठाउँबाट यथाशक्य योगदान गर्ने प्रेरणा मिलोस्। हार्दिक शुभकामना व्यक्त गर्दछु। जय नेपाल।
नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यमपञ्चको आज अन्तिम दिन अर्थात् भाइटिका। धेरैले भाइटिका ग्रहण गरिसक्नु भएको छ होला। कतिपय टाढा टाढाबाट आउनेहरूले आफ्ना दिदी बहिनीको हातबाट टीका ग्रहण गर्दै पनि हुनुहुन्छ होला। यो वर्षको टीका कसरी सम्पन्न भयो, योसँग सन्दर्भित सामग्री अबको पालोमा।
कार्तिक शुक्ल त्रयोदशीका दिनबाट सुरु भई कार्तिक शुक्ल द्वितीयाका दिनसम्म मनाइने तिहारको महत्त्वपूर्ण दिन नै भाइटिका हो। यमपञ्चकको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीयाका दिन भाइटिकामा दिदीबहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घायुको कामना सहित विधिपूर्वक पूजाआजा गर्ने, मेवा मिष्ठान खुवाउने चलन रहेको छ। भाइटिका लगाउनु पूर्व दियो, कलश र गणेशको पूजापछि यमराजको आह्वान गर्ने गरिन्छ। यस दिनमा गरिने पूजाका हरेक विधि तथा सामग्रीहरू बिमिरो, ओखर, तेल, मखमली माला, दुबो, कटुस, सप्तरङ्गी टीका आदिको प्रयोग दाजुभाइको सुख, समृद्धि, आरोग्य एवं दीर्घायुको कामना अन्तर्निहित मानिन्छन्। यस दिनलाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने र सम्बन्धलाई अझ दिगो बलियो बनाउने माध्यमका रूपमा समेत लिने गरिन्छ। भाइटिकाको विधिमा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरिन्छ। त्यसपछि दाजुभाइको मंगलको कामना गर्दै ढोकामा ओखर तथा यमराजलाई पूजा गरी कालको बाटो छेकिन्छ र दाजुभाइलाई कहिले नसुक्ने तेलको घेराभित्र राखिन्छ। त्यसपछि सप्तरङ्गी टीकासहित फूल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाउने गरिन्छ। कहिले नओइल्याउने मखमली फूलको माला, रङ नउड्ने सयपत्री, सधैँ हरियो रहने दुबो आदिको प्रयोग गरी कृति, आरोग्य, दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइन्छ। यसले दाजुभाइप्रतिको प्रेम रङ जस्तै गाढा तथा स्वस्थ भइरहने विश्वास गरिन्छ। दिदीबहिनीको यही सद्भाव र प्रेमकै कारण यस दिनमा कसैको पनि मृत्यु हुँदैन भन्ने जनविश्वास रहेको छ। यमपञ्चकको पहिलो दिन सर्वभक्षी काग, दोस्रो दिन कुकुर, तेस्रो दिन सर्वगुणी गाई तथा धनधान्यकी देवी लक्ष्मी, चौथो दिन गोरु तथा गोवर्धन पर्वत र अन्तिम दिन दाजुभाइको पूजा गरिन्छ। यसरी तिहार पर्वलाई हिन्दू धर्मावलम्बीहरूले बडो हर्ष र उल्लासका साथ दीपावली गरी मनाउने गर्दछन्। तिहारका बेला गरिने दीपावलीको अर्थ आत्मालाई टल्काई दिव्य गुण तथा सद्गुणलाई अपनाउनु पनि हो।
दर्शकवृन्द, आफैले आफैलाई पूजा गर्नु अर्थात् म पूजा, स्वयं पूजा पनि भन्ने गरिन्छ। विशेष गरी नेवार समुदायमा तिहारका अवसरमा म पूजा गर्ने गरिन्छ, आफैले आफैलाई पूजा गर्ने गरिन्छ। यसको महत्त्व के छ, कसरी हुन्छ म पूजा, यसै सन्दर्भित सामग्री अबको पालोमा।
सम्बत फेरिएकै दिन राति नेवार समुदायका मानिसहरूले आत्मा पूजा अर्थात् मह पूजा गर्ने गर्दछन्। कसैले मह पूजालाई नेपाल सम्बतसँग जोडेर हेर्ने गर्दछन् भने कसैले यी दुईवटा छुट्टै महत्व भएका विषय हुन् भनेका छन्। अर्कोतर्फ नेपाल सम्बत सुरु हुनुभन्दा 4 वर्ष अघिदेखि मह पूजा गर्ने चलन चलिसकेको थियो भन्ने भनाइ पनि पाइन्छ। मानव सभ्यता र विकासका क्रममा जमिनको तल्लो तहमा पाइने कालो माटो झिकेर खेती गर्ने परम्परामा व्यक्तिहरूको मृत्यु हुन पनि सक्थ्यो। जो बाँचेका छन् तिनैलाई पूजा गर्ने चलन मह पूजाका रूपमा विकास भएको हो भन्ने जनकथन पनि मह पूजासँग सम्बन्धित कथन हो। पर्व सुरु जहाँबाट भए पनि धार्मिक, सांस्कृतिक एवं सामाजिक पर्वका रूपमा महपूजाको व्यक्ति तथा परिवारमा विशेष महत्व छ। घरको मूल व्यक्तिदेखि कनिष्ठतर्फ मर्यादा क्रम अनुसार एकै ठाउँमा बसेर आफूले आफूलाई चिन्ने, शरीर निर्माणमा पञ्चतत्वको अर्थ बुझाउने र त्यसलाई रक्षा गरी शरीरको रक्षा र स्वस्थ रहन सिकाउने उत्सवका रूपमा महपूजालाई लिइन्छ। प्रत्येक व्यक्तिका लागि छुट्टै मण्डला निर्माण गरी विशेष प्रकारको धागो, फलफूल, माला, धूप, मिष्ठान्नमा ताप, जल, वायु जस्ता पञ्चतत्व प्राप्त हुने खाद्यान्न पूजामा प्रयोग गरिन्छ भने हाँस वा कुखुराको अण्डा सहित पूजाको अन्त्यमा सगुन ग्रहण गर्ने चलन रहेको छ। आत्मा बिनाको शरीर मृत हुन्छ, त्यसकारण आत्मालाई बचाउने कार्यलाई जीवन रक्षाको पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्छ। आत्मालाई चिन्न सके संसार चिन्न सकिन्छ भन्ने सन्देश महपूजा मनाउन थालनी गर्नुको सारका रूपमा हेर्न सकिन्छ। संस्कारको निरन्तरताका लागि यसको वैज्ञानिक पक्ष र संस्कार सुरुवातको सात्विक पक्षमा पर्याप्त छलफल हुन नसक्दा पर्वलाई किन निरन्तरता दिने भन्ने विषयले समय समयमा चर्चा पाउने गरेको छ। यसबेला पर्वका सामाजिक तथा उपयोगवादका पक्षमा पर्याप्त छलफल गर्दै पर्वको उल्लास मनाउन आवश्यक देखिएको छ।
दर्शकवृन्द, नेपालीहरूको मौलिक सम्बत नेपाल सम्बत 1140 आजबाट सुरुवात भएको छ, अर्थात् नयाँ वर्ष सुरुवात भएको छ। नेपाल सम्बतको इतिहास, महत्त्व र आजसम्म निरन्तर कसरी अगाडि बढिरहेको छ, यसैसँग तयार पारिएको यो सामग्री अबको पालोमा।
चन्द्रमास अनुसार गणना हुने नेपालको मौलिक सम्बत नेपाल सम्बत 1140 सुरु भएको छ। विक्रम सम्बत 936 कार्तिक 3 गतेबाट सुरु भएको मानिएको यो सम्बतका विषयमा विक्रम सम्बत 2035 सम्म धेरै चर्चा भएन। विक्रम सम्बत 2036 बाट भने यो पर्वलाई मनाउन थालियो। विक्रम सम्बत 2064 मा राष्ट्रिय सम्बतका रूपमा मान्यता पाएको नेपाल सम्बत सुरु हुनुको पछाडि शंखधर साख्वाको काठमाडौँमा आएको प्रकोपपछि ऋणमा डुबेका किसानहरूलाई ऋण मोचन गरेको प्रसंग उल्लेख पाइन्छ। 2056 सालमा राष्ट्रिय विभूति घोषणा गरिएका साख्वालाई यही जनकथनमा आधारित योगदानको कदर गर्दै राष्ट्रिय विभूति घोषणा गरिएको हो। साख्वाले नदी किनाराबाट उठाएको बालुवा सुन भएको थियो भन्ने कथनसँग केही फरक मत छन्। कहीँ उठाएको बालुवा घरमा पुर्याएको 4 दिनपछि सुन भयो भन्ने, कहीँ राजाले साख्वालाई काम गर्न लगाएका थिए, उनी व्यापारी थिए, उनी किसान थिए भन्ने भनाई जनकथनमा पाइएका फरक मत हुन्। जनश्रुतिका आधारमा उनले सुन प्राप्त गर्ने स्थान तथा विधिमा फरक पाइए पनि प्राप्त सुनबाट ऋणमा डुबेका किसानहरूलाई ऋण मोचन गरिदिएको भनाइमा भने एकरूपता पाइन्छ। यसरी प्राप्त सुनबाट किसानहरू ऋणमुक्त भइसकेपछिको खुसियालीमा नेपाल सम्बत सुरु गरिएको बताइन्छ। जनकथनमा उल्लेख गरिएको स्थान यही हो, अर्थात् नदीका किनारामा बालुवा उठाएको स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित लखतीर्थमा पर्दछ। लखतीर्थमा बालुवा उठाएको प्रसंगसँगै शोभा भगवती छेउबाट बगेर आउने नदी र विष्णुमती नदी दोभानमा साख्वाले बालुवा उठाएका थिए भन्ने भनाइ पनि पाइन्छ। यस स्थानमा एउटा मूर्ति पनि छ। यो मूर्तिको अनुहार बिग्रिएपछि पुनर्निर्माण गरिएको मानिएको छ। त्यसकारण यो मूर्ति साख्वाको हो कि होइन भन्न गाह्रो छ। लखतीर्थबाट उठाएको बालुवा बसन्तपुर नजिक आएर भारी बिसाएको बताइन्छ भने शोभा भगवती प्रसंगमा भक्तपुरका तान्त्रिक राजाले देखेको सपनाका आधारमा किसान शंखधर साख्वालाई त्यस स्थानमा बालुवा लिन पठाएको उल्लेख पाइन्छ। लखतीर्थ पुनर्निर्माणका लागि गुरु योजना सहित गत साउन 11 गते काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिलान्यास गर्नुभएको थियो। त्यस्तै लुकु फाल्चा अर्थात् नेपाल भाषामा सुनको भारी बिसाइएको पाटी, जहाँ शंखधर साख्वाले सुन भएको बालुवाको भारी बिसाएको विश्वास गरिन्छ। भीमसेन स्थान र मरुको बीचमा रहेको यो स्थान पनि धेरैको नजरमा अपरिचित भएर बसिरहेको छ। यी दुई प्रसंगलाई हेर्ने हो भने साख्वा को थिए र उनले कहाँबाट बालुवा उठाए भन्ने विषयको आधिकारिकताका विषयमा संस्कृति कर्मी वा सरोकारवाला बीच मतान्तर हुने वातावरणको अन्त्य अहिलेको आवश्यकता देखिएको छ।
दर्शकवृन्द, नयाँ वर्ष अर्थात् नेपाल सम्बत 1140 सुरुवातको शुभकामना यहाँहरूलाई व्यक्त गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।